बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। भनिन्छ हरेक समस्याभित्र नै समाधान लुकेको हुन्छ, मात्र समस्यामा रुमल्ली रहने या निकास खोज्ने व्यक्तिको इच्छा शक्तिमा भर पर्छ अनि इच्छा शक्ति बलियो भएमा असम्भव केही हुँदैन। यस्तै एउटा उदाहरण आजको बाइलाइनमा। सामान्यतया फोहोर भनेपछि को नै पो नजिक जान चाहने होलान् र, तर जुक्ति अनि इच्छा शक्ति भएमा भने फोहोर पनि मोहर मात्र होइन, मोहक बन्न सक्छ भन्ने उदाहरण प्रस्तुत गरेको छ धनकुटा नगरपालिकाले। सुन्दा अचम्म लाग्न सक्छ, तर धनकुटा नगरपालिकाको मेहनत र दृढ इच्छा शक्तिकै कारण सहरभरिको फोहोर फाल्ने रक्षान स्थानीय र पर्यटकका लागि मनोरञ्जनको रमणीय गन्तव्य बनेको छ। हेरौँ यो रिपोर्ट।
नेपालमा मात्र होइन, संसारका प्रायजसो सहरहरूमा फोहोर विसर्जनको व्यवस्थापनमा समस्या छ। सहरमा फोहोर ज्यादै उत्पादन हुन्छ, तर फोहोर फाल्ने स्थानको अभाव हुन्छ। हरेक सहरको नगरपालिका तथा महानगरपालिकाको पहिलो उत्तरदायित्व नै फोहोरको व्यवस्थापन हो। तर धनकुटा नगरपालिकाले फोहोर मैला व्यवस्थापनका लागि गरेको काम नेपालका लागि मात्र होइन, विश्वकै लागि उदाहरण बनेको छ। नगरपालिकाहरूले फोहोर फाल्न ल्यान्डफिल्डको व्यवस्था गरेका हुन्छन्। फोहोर फाल्ने रछ्यान वरपर दुर्गन्ध फैलिनु स्वाभाविक हो। रछ्यान अर्थात् ल्यान्डफिल्ड छेउछाउबाट गुज्रिने बटुवाले पनि नाक थुन्नुपर्छ। ल्यान्डफिल्ड साइट अर्थात् नगरपालिकाले फोहोर फाल्न प्रयोग गरेको रछ्यान सुन्ने बित्तिकै त्यहाँ दुर्गन्ध आउँछ भन्ने सोचिन्छ। झिङ्गा भन्किने र रोग व्याधि फैलाउने कीटाणुहरू हुन्छ भन्ने बुझिन्छ। फोहोर व्यवस्थापन गर्ने कर्मचारीहरू पनि मास्क लगाएर पस्छन्। तर धनकुटा नगरपालिकाले निर्माण गरेको ल्यान्डफिल्ड साइटको बारेमा यी सबै कुरा असत्य हुन्। धनकुटा नगरपालिकाले व्यवस्थापन गरेको ल्यान्डफिल्ड अर्थात् रछ्यान हेर्न, घुम्न र मनोरञ्जन गर्न मानिसहरू टिकट काटेर जाने गरेका छन्। धनकुटाको फोहोर फाल्ने रछ्यान मनोरम बगैँचा पार्क बनेको छ। सार्वजनिक बिदाका दिन धनकुटाको ल्यान्डफिल्ड साइट घुम्न जानेको लर्को लाग्छ। त्यहाँ झिङ्गा भन्किँदैनन्, बरु माहुरी र पुतलीहरू नाच्छन्। फोहोरको गन्ध आउँदैन, बगैँचाका वासनादार फूलहरूको सुगन्ध मगमगाउँछ। मुख्य बजारबाट करिब 500 र गाउँबाट करिब 150 मिटरको दूरीमा रहेको ल्यान्डफिल्ड साइटको विषयमा स्थानीय बासिन्दाहरूले हालसम्म कुनै अवरोध गरेका छैनन्। 30 रोपनीमा फैलिएको सल्लेरी वन अहिले पुराणमा वर्णित इन्द्रको उपवन झैँ भएको छ। सल्लेरी वनको बीचमा रहेको ल्यान्डफिल्ड साइटको वरिपरि बगैँचा बनाइएको छ। नगरका बासिन्दाहरूको आराम र मनोरञ्जनका लागि उपयुक्त स्थान बनेको छ यो ल्यान्डफिल्ड साइट। बगैँचामा फुलेको फूलको आकर्षणमा चरा र भमरा झुम्मिरहेका हुन्छन्। बगैँचामा सेल्फी लिन रमाउने तन्नेरीहरूको झुन्ड हुन्छ। बगैँचाको हरियो दुबोमा बसेर आनन्द लिनेहरू पनि कम छैनन्। सल्लेरी वनको बीचमा बनेको फुलबारी सुनमा सुगन्ध बनेको छ। धनकुटा आउने जो कोही पनि सल्लेरी वनको फुलबारीमा रमाउँछन्। बगैँचामा 45 जातका फूलहरू लगाइएको छ। फोहोर फाल्ने ल्यान्डफिल्ड साइट नै मनोरञ्जन र आनन्ददायक बगैँचा बनेपछि धनकुटा नगरको गरिमा बढेको छ। बगैँचाले नगरलाई आर्थिक अमाद पनि गराएको छ। धनकुटा नगरपालिकाको यो उदाहरणीय सत्प्रयास निकै चर्चामा छ। ल्यान्डफिल्ड साइट धनकुटाको पहिचान बनेको छ।
नेपालका अन्य नगर तथा महानगरका जनप्रतिनिधि र कर्मचारीहरू धनकुटाको ल्यान्डफिल साइटको स्थलगत अवलोकन गर्न पुगेका छन्। धनकुटा नगरपालिकाको यो उत्कृष्ट प्रयासप्रति स्थानीय जनता पनि निकै हर्षित छन्।
गरे के हुँदैन, हरेक समस्याका पछाडि कारण अनि समाधान गर्न नसकिनुका पछाडि पनि बहाना र अडचन तेर्स्याउनेका लागि धनकुटा नगरपालिका राम्रो जवाफ बनेको छ। त्यो पनि बोलेर मात्र होइन, नतिजा सहितको काम देखाएर। प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्राम। कुरो गर्नेले कुन्ने कुन्ने, काम गर्नेले कुरो गर्दैनन्, यो भनाई चरितार्थ गरेको छ धनकुटा नगरपालिकाले। फोहोर व्यवस्थापन विश्वभर चुनौती बनिरहेका समयमा धनकुटा नगरपालिकाको लागि पनि दुर्गन्ध र जनस्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने फोहोरकै डुङ्गुरबाट मोहरको बाटो खोल्नु सहज पक्कै थिएन। तर नगरपालिकाको सोचलाई स्थानीयको समेत साथ मिलेपछि रक्षान समेत सुन्दर उपवनमा परिणत भएको छ।
सहरको बीचोबीच फोहोर फाल्ने ल्यान्डफिल बनाउन सजिलो पक्कै थिएन। स्थानीयहरूबाट बाधा विरोध आउने सम्भावना थियो। त्यसकारण सुरुमै फालिएको फोहोरको डुङ्गुरबाट दुर्गन्ध नफैलिने गरी व्यवस्था मिलाइएको थियो। औषधि छरेर दुर्गन्ध मेटाइएको थियो र रोगव्याधिका कीटाणु फैलिएर जनस्वास्थ्यमा असर नपरोस् भनेर विचार पुर्याइएको थियो।
बस्तीको बिचमा छ, नजिकै छ, बजारबाट नजिकै छ। त्यसले गर्दा मान्छेहरूले अब नेपालका सहरहरूको नजिकमा फोहोर फाल्न नदिरहेको सिचुएसन र हामीहरूले चाहिँ विशेष गरी यो घर तहमा फोहोरलाई व्यवस्थापन गर्नुपर्छ र यहाँ ल्याएर चाहिँ अन्तिम तह लाउने ठाउँसम्म आइपुग्दा थोरै मात्रै फाल्नुपर्छ र त्यसलाई पुरेर पार्क बनाउन हामी सक्छौँ भन्ने कुरा यहाँको मान्छेहरूलाई गऱ्यौँ।
2066 सालदेखि 70 सालसम्म जम्मा भएको केही फोहोर कुहिएर मलको रूप लिएपछि सल्लेरी वनलाई फुलबारीका रूपमा विकास गर्ने नगरपालिकाले योजना बनायो। पहिले फोहोरको डुङ्गुर थुप्रिएको थियो। व्यवस्थित रूपमा फोहोरलाई कुहाउन सके फोहोर रहँदैन, मल बन्छ। त्यसकारण फोहोर फाल्ने होइन, व्यवस्थित रूपमा कुहाएर मल बनाउने रणनीति बनाइयो। फोहोरको डुङ्गुर वरिपरि सुन्दर फुलबारी लगाइयो। अहिले यो सल्लेरी वन आकर्षणको केन्द्र बनेको छ।
घरलाई दुई तहमा छुट्याउन लाउँछौँ, एउटा कुहिने फोहोर एउटा नकुहिने फोहोर। र कुहिने फोहोर धेरैजसो मान्छेहरूले लगभग 95% भन्दा बढी मान्छेहरूले चाहिँ घरमै व्यवस्थापन गर्नुहुन्छ। कसैले जनावरको आहारा बनाउनु भएको छ, कसैले मल बनाउनु भएको छ, कसैले गैँडाले खुवाएर भर्मी कम्पोस्टिङ गर्नुभएको छ र विभिन्न तरिकाले व्यवस्थापन भएको छ।
धनकुटा नगरपालिकाले कुहिने फोहोर घर घरमै व्यवस्थापन गर्ने र तत्काल नकुहिने र नगनाउने फोहोर मात्रै सङ्कलन गर्ने गरेको छ। धनकुटा नगरपालिकाले फोहोर दुर्गन्ध अन्त्य गर्न घरमै फोहोर व्यवस्थापन गर्न तीन तरिका अपनाएको छ। पहिलो, घरपालुवा जनावरले खाने फोहोर सङ्कलन गरेर व्यवस्थापन गर्ने। दोस्रो, मल बन्न सक्ने फोहोर कुहाएर घरमै कौसी खेती वा फुलबारीमा प्रयोग गर्ने र तेस्रो, सम्भव हुनेले प्राङ्गारिक मल तथा गडेउला खेती गरेर मल बिक्री गर्ने नीति लिएको छ। धनकुटा नगरले थालेको यो प्रयोग अत्यन्त सफल रहेको यशोदा शाक्यको भनाइ छ। स्थानीय फोहोर व्यवस्थापन गरेर ऊर्जा उत्पादन गर्न सकिन्छ। यो कुरालाई बोलेर होइन, गरेरै देखाएको छ धनकुटा नगरपालिकाले। नगरका नागरिकहरूले पनि नगरपालिकालाई साथ दिएका छन्। ऊर्जा उत्पादन गर्न नसक्ने घरले पनि कुहिने फोहोर घरैमा व्यवस्थापन गर्न थालेका छन्। कतिपय घरधुरीले फोहोर व्यवस्थापनका तीनवटै उपाय अपनाएका छन्। आफैले उत्पादन गरेको फोहोरबाट पनि ऊर्जा निकाल्छन्। 5 वर्ष पहिलेको धनकुटा र अहिलेको धनकुटामा धेरै फरक छ, खास गरी फोहोर मैला व्यवस्थापनको क्षेत्रमा। ल्यान्डफिल साइट बनाउन खोज्दा खोज्दै यो ठाउँ सुन्दर पर्यटकीय क्षेत्र बनेको छ। तर विगत 5 वर्षमा उल्लेखनीय सफलता प्राप्त भयो।
धनकुटामा कुहिने फोहोर घरमै व्यवस्थापन हुने र नकुहिने फोहोर गाडी आएपछि मात्रै सडकमा निकाल्न पाइने नियम छ। नगरका नागरिकले पनि नियमको पालना गरेका छन्। धनकुटा सहर घुम्न आउने पर्यटकले सडक किनारमा फोहोरको डुङ्गुर देख्न पाउँदैनन्।
कार्यक्रम ज्यादै राम्रो छ। हाम्रो चितवन जिल्लामा यो सम्भव अहिलेसम्म लागू भएको छैन। यो नगरपालिकाले गएर चाहिँ दीर्घकालीन योजनाको योजना यो लागू गरेको रहेछ। यहाँ आउँदाखेरि हामी प्लास्टिक जन्य गएर चाहिँ स्टोर भएको देखियो, अनि गएर चाहिँ मेटेरियल्सहरू स्टोर भएको देखियो र यहाँको गएर जति पनि गएर चाहिँ फोहोर मैलाहरू छन् यहाँ व्यवस्थापन गरिएको देखियो। र धनकुटा नगरपालिका यस्तो योजनामा आएको रहेछ, यो वर्स्ट भएर नाश भएर जाने चिजलाई आय आर्जना पनि उपलब्धि ल्याएको रहेछ।
नगरपालिका र स्थानीय विकास मन्त्रालयको जगेडा कोषको साझेदारीमा करिब 4 करोड रुपैयाँको लागतमा धनकुटाको ल्यान्डफिल्ड साइट निर्माण गरिएको हो। यो ल्यान्डफिल्डले नगरपालिका क्षेत्रबाट सङ्कलन भएको फोहोरलाई 45 वर्षसम्म धान्न सक्छ। मानव स्वास्थ्यमा प्रतिकूल असर पर्ने मिथेन ग्यास उत्सर्जन सहितको यो ल्यान्डफिल्डले स्वच्छ, सफा र हरित सहर निर्माणमा सहयोग पुगेको छ।
फोहोरबाट चाहिँ नराम्रो कुरा मात्रै होइन, राम्रा कुरा पनि धेरै गर्न सकिँदो रहेछ भन्ने कुराको चाहिँ एउटा अनुभूत गराउने उद्देश्यले पनि हामीले यहाँ कार्यालय प्रमुखको मिटिङ आजको यस ठाउँमा राखेको।
देशका कतिपय स्थानीय तहमा फोहोर मैला व्यवस्थापन प्रमुख समस्या बनेको छ। कतिपय स्थानीय तहले फोहोर व्यवस्थापन गर्न नसक्दा सहर नै दुर्गन्धित भएको छ। तर धनकुटा नगरपालिकाले सानो प्रयासमा फोहोर व्यवस्थापनमा ठूलो सफलता प्राप्त गरेको छ। अनुसरण गर्न लायक यो सकारात्मक प्रयास प्रशंसा योग्य पनि छ।
एक थुकी सुकी सय थुकी नदी भने झैँ जब चौतर्फी प्रयास र साथ जुट्छ भने असम्भव के नै हुने रहेछ र भन्ने दरिलो उदाहरण हो धनकुटा नगरपालिका अनि त्यहाँका स्थानीय। त्यसैले त फोहोर फाल्ने ल्यान्डफिल्ड साइटले समेत स्वच्छ, सफा र हरित सहर निर्माणमा सहयोग गरेको छ अनि मोहित पार्दैछ पर्यटकलाई समेत। प्रसङ्ग बाँकी नै छ, अहिले एकैछिनको विश्राम। देशको केन्द्रीय राजधानी रहेको काठमाडौँ उपत्यकामा समेत बारम्बार फोहोर व्यवस्थापन गर्न नसकेपछि महिना दिनसम्म पनि फोहोर नउठेर दुर्गन्धमा नाक समाउँदै हिँड्नु परेका थुप्रै घटनाहरू छन्। तर देशको पूर्वी कुनामा रहेको सहर धनकुटा नगरपालिकाले जसरी फोहोरबाट मोहर निकाल्ने जुक्ति निकालेको छ, त्यो वास्तवमै सराहनीय मात्र होइन, बरु त्यसबाट अरू सहरहरूले पनि सिक्न पर्ने धेरै छ। धनकुटा नगरपालिका र त्यहाँका स्थानीयको यो सृजनशीलताको जति नै तारिफ गरे पनि कम नै हुन्छ।
मिसाए फोहोर छुट्याए मोहर भन्ने नारालाई चरितार्थ बनायो धनकुटा नगरपालिकाले। सहर बजार क्षेत्रबाट सङ्कलित फोहोरबाट केही वर्ष यता धनकुटा नगरपालिकाले राम्रो आम्दानी गरिरहेको छ। कुहिने फोहोरलाई एरोबिक कम्पोस्टिङ गरिन्छ। कागज, प्लास्टिक, धातु लगायत वस्तु छानेर बेग्ला बेग्लै राखिन्छ, जसका कारण धनकुटा नगरपालिका वातावरणीय प्रभाव मूल्याङ्कनमा पटक पटक मुलुककै उत्कृष्ट नगरपालिकामा ठहरिएको छ। धनकुटा 6 सल्लेरीमा रहेको यो ल्यान्डफिल्ड साइट अहिले धनकुटाको इज्जत मात्र होइन, पैसा कमाउने साधन पनि बनेको छ। यसको व्यवस्थापकीय सफलताले धनकुटा सबैभन्दा सफल नगरमा नेपालकै दोस्रो नगर पनि बन्यो। 2073 सालमा नगरपालिकाले नेपाल सरकारबाट 7 लाख पुरस्कार पायो। 2074 सालमा नेपालमै प्रथम सफा नगर घोषित भयो र 10 लाख रुपैयाँ पुरस्कार पायो। ल्यान्डफिल्ड साइटबाट नगरपालिकाले वार्षिक 40,000 राजस्व उठाइरहेको छ। फोहोर फाल्ने साइटबाट पुनः प्रयोग हुने सामग्री टिपेर फोहोर मैला व्यवस्थापन केन्द्रले वार्षिक 10 लाखसम्म कमाइरहेको छ। ल्यान्डफिल्ड साइटमा 11 जनाले रोजगारी पनि पाएका छन्। ल्यान्डफिल्ड साइट बन्नु अघि नगरपालिका क्षेत्रमा जताततै फोहोर थुपार्ने चलन थियो।
घुमाउने चौतारा क्षेत्र र बजारकै गोकुण्डे खोलामा जथाभावी थुपारिने फोहोरले बजार क्षेत्रमा दुर्गन्ध आउँथ्यो। सल्लेरी वन क्षेत्रभित्र आधुनिक ल्यान्डफिल्ड निर्माण गरिएपछि धनकुटाको स्वरूप फेरियो। अहिले धनकुटा नगर क्षेत्रबाट दैनिक 10 टन फोहोर सङ्कलन हुन्छ। धनकुटा नगरपालिकामा फोहोर व्यवस्थापनमा दैनिक 18 जना कर्मचारी र 3वटा ट्र्याक्टर प्रयोग हुँदै आएको छ। पुनः प्रशोधन र प्रयोग गर्न सकिने फोहोर बेच्दा आम्दानी हुन्छ, सँगसँगै ल्यान्डफिल्ड समेत सफा हुन्छ। बिक्री हुने वस्तु बिक्री गरेर बिक्री नहुनेलाई माटोले पुर्ने गरिएको छ। छानेर बाँकी रहेको फोहोर पुर्न डोजर भाडामा लिने गरिएको छ। नगर क्षेत्रका ठाउँ अनुसार सरसफाई शुल्क लिने गरिएको छ। नगरका ग्रामीण क्षेत्रमा मासिक 2.5 रुपैयाँदेखि दैनिक फोहोर उठाउनु पर्ने बजार क्षेत्रमा मासिक 100 रुपैयाँसम्म सरसफाई शुल्क लिने गरिएको छ। भान्साबाट निस्कने र कुहिने फोहोर घरमै व्यवस्थापन गर्न नगरमा करेसा र कौशी खेती प्रवर्धन अभियान चलाइएको छ। धनकुटा नगरपालिकाले घर घरमा गड्यौला पालन अभियान पनि चलाएको छ। फोहोर घरमै व्यवस्थापन हुने, मल उत्पादन हुने, करेसामा तरकारी पनि उत्पादन गर्न सकिने तेहोरो फाइदा लिन सकेको स्थानीयको भनाइ छ।
कुहिने र नकुहिने छुट्याएर राख्न सकिन्छ होइन। अनि जस्तो अब एउटा बट्टामा चाहिँ प्लास्टिकहरू नकुहिने फोहोरहरूलाई चाहिँ राख्यो। कुहिने पनि अब दुई खालको गरेर छुट्याउन सकिन्छ। एउटा चाहिँ अब चिल्लो चाप्लो भएको होइन, अनि पिरो अमिलो भएको चिजलाई चाहिँ चारोको रूपमा एक बेग्लैमा भेला गऱ्यो। अनि कुहिने चाहिँ राम्रो फोहोरलाई चाहिँ एउटा बट्टामा भेला गरेर अनि त्यसलाई चाहिँ अब गडेउलासँग गडेउला पालन गरेर गडेउलालाई खुवाएर मल उत्पादन गर्न सकिन्छ। अनि अर्को चाहिँ त्यो चारोलाई चाहिँ अब वस्तु पाल्नेहरू हुन्छ नि, उनीहरूलाई दिएर दिन सकिन्छ त्यसलाई चाहिँ। त्यसो गर्दाखेरि घरमा उत्पादन हुने कुहिने फोहोरहरू चाहिँ घरमै व्यवस्थापन हुन्छ र वरिपरि वातावरण सबै सफा राख्न सकिन्छ।
फोहोरमाथि बनाइएको फुलबारीबाट धनकुटा नगरपालिकाले मगन्य आम्दानी गरिरहेका छन्। अवलोकन गर्न आउने सङ्घ संस्थाले 5000 रुपैयाँ शुल्क तिरेपछि मात्र सल्लेरी बगैँचा घुम्न पाउँछन्। दैनिक जसो नेपालका विभिन्न स्थानीय तहका पदाधिकारीहरू बगैँचा हेर्न आउँछन्।
यो धनकुटा नगरपालिकाको फोहोर मैलाको व्यवस्थापनको सन्दर्भमा हामीले अब राष्ट्रिय स्तरबाट पनि विगत वर्षमा पनि धनकुटा नगरपालिका एकदम स्वच्छ सफा सहरका रूपमा स्थापित बन्न सफल भएको थियो। र अब हामी भरतपुर महानगरपालिकाको तर्फबाट पनि केही सिकौँ, त्यहाँको व्यवस्थापन के कसरी भइराखेको छ, व्यवहारिक पाटा पक्षहरूको बारेमा पनि बुझ्नका लागि सिक्नका लागि हामी यहाँ आएका थियौँ। र यहाँ आएर प्रत्यक्ष हेर्दाखेरि असाध्यै अब जे चाहिँ हामीले बुझेका थियौँ त्यो यहाँ व्यवहारमा देख्न पायौँ, खुसी लाग्यो।
धनकुटा नगरपालिकाले स्यानिटरी ल्यान्डफिल्डसँगै स्थानीय कुवा, धारा, खानेपानीका मुहान, ढल निकास व्यवस्थापन, साप्ताहिक हाट बजार, बस पार्क, स्नानघर, सार्वजनिक शौचालय, सामुदायिक स्वास्थ्य केन्द्र र सुक्खा क्षेत्रमा प्लास्टिक पोखरी लगायत कार्यक्रमको अवलोकन गराउँछ। शुल्क लिए बाफत नगर क्षेत्रमा रहेका घरमा कुहिने फोहोरमा गडेउला पालेर मल उत्पादन गरेको र करेसाबारी एवं कौशी खेती नगर क्षेत्रका मठ मन्दिर र गुम्बा क्षेत्रको सरसफाई एवं फोहोर सङ्कलन, छाडा पशु नियन्त्रण, व्यवस्थित पशु बधशाला, वायु तथा ध्वनि प्रदूषण नियन्त्रण योजना, प्लास्टिकजन्य वस्तु जथाभावी जलाउन नदिने समेत देखाउने प्रचलन छ।
बिक्री गर्ने जति चाहिँ बिक्री गरेको र बाँकी रहेको थोरै नगन्य चाहिँ फोहोर भन्छु म। यो हाम्रो हिसाब किताबमा, हाम्रो रत्नगर नगरपालिका चितवनको हिसाब किताबमा एकदम नगन्य भन्छु। उहाँहरूले चाहिँ त्यो जुन अब यो अहिले यो 4 वर्षको चाहिँ यहाँ राखेको, यहाँ चाहिँ यस्तो फुलबारी यस्तो राम्रो हरियाली बनाउनु भएको यो एकदमै नमुना छ। यो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र यसको पनि सिको टिप्नको लागि म रत्नगर नगरपालिका चितवनमा पनि म आफू गएर पनि म यसको चाहिँ बारेमा चाहिँ यो यस केही गर्नुपर्छ, यसरी नै यसको सिको टिप्नुपर्छ भन्ने कुराहरू पनि म चाहिँ उहाँ राख्नेछु।
सार्वजनिक स्थल र सडक वरपर वृक्षारोपण र फूल रोप्ने कार्य, कुहिने र नकुहिने फोहोर छुट्याउने तरिका, टोलमा राखिएका प्लास्टिक टोकरीको उपयोग देखाउने प्रचलन रहेको छ।
ठूला ठूला गफ गर्दै सिनको नभाँच्ने जो कोहीका लागि धनकुटा नगरपालिका दरिलो झापड हो भन्दा फरक नपर्ला। काम गर्ने जाँगर र निष्ठा भए फोहोरको रक्षानमा समेत सुन फलाउन सकिन्छ भन्ने गतिलो उदाहरण धनकुटा नगरपालिका। यसबाट केही सिकेर देशका अन्य भागमा समेत प्रयोग गर्ने हो भने विश्वका लागि पनि उदाहरण बन्न सक्छ। आखिर असल सिकाइ र व्यवहारिक रूपान्तरण नै त हो परिवर्तनको संवाहक। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.